म्यामको निधन भएको पनि धेरै पनि भएको छैन समय, आलो नै होला यहाँको मनमा पनि घाउ है। दसैँ तिहारमा कतिको खट्किँदो रहेछ?
अब मेरो अहिलेसम्म हेर्दाखेरि कहिलेकाहीँ दिनभर आएर नभए कहिलेकाहीँ दिनमा एकचोटि आँसु झर्छ। अनि आँसु झर्छ र मैले एक्लोपन महसुस पनि गर्छु है। र जुन दिन धेरै नै पीडा हुन्छ त्यो दिन मैले चाहिँ सोसियल साइडमा म सम्झनाको निम्ति केही कुरा पीडा कम गर्नको निम्ति मैले फोटोहरू अथवा आफ्नो एउटा स्ट्याटस हाल्छु, त्यो मेरो कम होस् भन्नको निम्ति। अब नहाल्नु भनेर चाहिँ भन्न थाल्नु भएको छ। पीडामै सधैँ बाँच्नु हुँदैन भनेर चाहिँ हो। अब फर्केर आउने स्थिति होइन। अब अर्को कुरा के हो भने 24 घन्टा त्यही मात्रै सम्झिने हो भने अरू काममा डिस्टर्बेन्स हुन्छ। त्यसले गर्दाखेरि सल्लाह सुझाव त्यसरी आइरहेको हो।